साथीहरू नमस्ते, welcome back to my new video। साथीहरू आज चाहिँ म फेरि पनि नयाँ भिडियोको साथमा छु।
के भनौँ?
अनि अब मेरो छोरीले चाहिँ आज म भोट केमा भन्छु, ऊ के भन्दै रहेछन् साथीहरू हेर्दै जानु होला है सबैजनाले। ल पख्नु। रियासा, तिमी भोट केमा दिने?
हजुर। केमा? सूर्यमा।
सूर्यमा? तिमीलाई सूर्य मनपर्छ? ए वा, देख्नुभयो साथीहरू, मेरो छोरी के भन्छन्, भोट केमा दिने भन्यो भने सूर्यमा भन्छन्। न मैले सिकाएको न केही, हिजो पनि त्यही भन्दै थिइन्, अघि बिहान पनि त्यही भन्दै थिइन्। त्यही भएर मैले चाहिँ अलिकति भिडियो बनाऊँ न, मेरो छोरीले के भन्दै रहेछन् भनेर मैले चाहिँ भिडियो बनाएको। फेरि तपाईँहरूले सिकाएर होला भन्नुहुन्छ होइन, सिकाएको चाहिँ होइन, उसले आफै त्यसो भन्छन्। म अघि नाच्दै थिएँ, भोट केमा भन्दै नाच्दै थिएँ, अनि उसले सूर्यमा भन्छन्। अनि तिमीलाई छोरी के मनपर्छ भनेर सूर्य भन्छन् क्या आफै। त आमातिर अनि हजुरबाउतिर जाने वंशानुगुण त हुने होइन। अब हाम्रो डेडीलाई पनि सूर्यै मनपर्छ, मम्मीलाई अब मलाई नै हो, त्यही भएर मेरो छोरीलाई पनि सूर्य मनपर्छ। भोट केमा सूर्यमा, भोट केमा सूर्यमा। आज बिहानको खाना मेरो चाहिँ आलु र चिराउको हो साथीहरू। अनि मैले चाहिँ भात पनि पकाइसकेँ। अब यहाँ सब्जी पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ मेरा प्यारा प्यारा साथीहरू। के गर्नु, छोरीलाई स्कुल पठाउनै पर्छ होइन, त्यही भएर चाहिँ मैले अब बिहानको खाना पकाउँदैछु। अनि मेरो खाना बनाउँदै अनि अब भोटकेमा सूर्यमा भन्दै यहाँ बसिरहेको, खाना पकाइरहेको। अब छोरीलाई स्कुल पठाउनै पर्यो होइन। साथीहरू म चाहिँ आज हटिया गइवरी आइसकेकी छु। अनि बजारबाट चाहिँ मैले आज नानीको लागि पनि खानेकुरा ल्याइदिइसकेको छु। स्याउ र अङ्गुर ल्याइदिएको छु। अनि पास्ताहरू मनपर्छ नि त नानीले, अनि पास्ताहरू पनि ल्याइदिइसकेको छु साथीहरू। अनि आजको के अरे मैले चाहिँ अब भ्लगै हाल्न पाएको थिइनँ, अलिक ढिलो भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग हाल्न पाइनँ, त्यसको लागि सरी। अनि आज चाहिँ म खाना पकाउन गइरहेको छु। अनि आज चाहिँ मैले कुखुराको मासु ल्याएको छु, ब्रोइलर। अनि पकाउनलाई एकदम रेडी भएको छु साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले माया गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि नानी चाहिँ अघि स्कुलबाट आइन्, अनि होमवर्कहरू गरेर उहाँ आमाहरूकोमा गएकी छिन्, मम्मीहरूकोमा। अनि अहिले चाहिँ रुममा म एक्लै छु साथीहरू। बजार गएँ अनि सब्जीहरू पनि ल्याएँ। यहाँ टमाटरहरू काटेर एकदम रेडी गरिसकेको छु, प्याज टमाटर। अनि यहाँ चाहिँ मासु छ, मासु पनि खनाएको छैन साथीहरू। मैले चाहिँ मासु यहाँ खनाएकै थिइनँ कि ल्याएर। अनि यहाँ चाहिँ मैले कुखुराको मासु पनि ल्याएको छु। हाम्रोतिर चाहिँ 400 रुपियाँ हुन थालेको कुखुराको मासु। अस्ति नै चाहिँ सस्तो थियो, अहिले चाहिँ अलिक अस्ति नै हुँदैकोभन्दा महँगो छ। अनि यहाँ चाहिँ मैले नानीको लागि यो चिप्स ल्याइदिएको छु, यो चाहिँ धेरै मनपर्छ। यो चाहिँ अब अलिकति ताँदेर पनि राख्छु। अझै कस्तो के छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि भोट पनि अब आइसक्यो। हाम्रो चाहिँ नानीहरूको भोलि पर्सिदेखि छुट्टी छ। अब कति दिन छुट्टी हुन्छ, एक दुई दिन बढी छुट्टी भयो भने चाहिँ म विराटनगर जान्छु भन्दैछु। नानीलाई यति भएपछि नानीलाई चाहिँ यति राखिदिन्छु म। अनि प्याज हाल्छु साथीहरू। मलाई एकजना साथीले सोध्नु भएको थियो, तपाईँ रुममा बस्नुहुन्छ भनेर भन्नुभएको थियो। हजुर, म रुममा बस्छु, मेरो माइती चाहिँ नजिकै हो। कतिपय साथीहरूलाई थाहा छैन नि त। म चाहिँ रुममा बस्छु, मेरो माइती नजिक हो। मेरो बुढाको घर चाहिँ एकदम टाढा छ साथीहरू, धनगढी, नजिक छैन, एकदम टाढा छ। मैले चाहिँ मासु पनि थालमा खनाइसकेको छु। यहाँ पेस्ट हो, यहाँ चाहिँ टमाटर काटेको छु। अब यहाँ चाहिँ प्याज हालेको छु। अब एकछिनमा धनियाँहरू काट्छु, बनाउँछु साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला। सबैजनाले माया गर्नुभएको छ, अझै धेरै माया गरेर सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई भन्न चाहन्छु साथीहरू होइन। म चाहिँ अब हिजो आज अलिक भ्लग ल्याउनलाई, अरू बेला डेली ल्याउँथेँ, अहिले ल्याउन पाएको पनि छुइनँ होइन, त्यसको लागि पनि सरी। अनि म चाहिँ अहिले पाक पकाउँदैछु। अब पाक अहिले हेर्नु होला है, मासु हालेपछि म देखाउँछु। साथीहरू, मैले चाहिँ मासु पनि हालिसकेको छु, देख्न सक्नुहुन्छ। मेरो चाहिँ मासु पनि पाक्दैछ। अनि यहाँ पनि खाना पाक्दैछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ आज अब खाना पकाउँछु। अनि खाना पकाइवरी अनि एकछिनमा मेरो बुढोलाई फोन गर्ने, कतिखेर आउनुहुन्छ। अनि त्यसपछि छोरीलाई पनि ल्याउनै पर्यो। अब ल्याउनु पर्छ कि अब उतै खान्छन् कि खाना थाहा छैन। जमुना भनेपछि एकदम मेरो छोरी, मेरो दिदी भनेपछि एकदम धेरै, म पनि चाहिँदैन, उसको बाबा पनि चाहिँदैन क्या, मेरो दिदी भएपछि नि उसलाई ऊ भनेपछि एकदम प्यारो साथीहरू होइन। त्यस्तै छ मेरो दिन चाहिँ, यस्तै गरी गइरहेको छ। हजुरहरूले के केमा भोट दिनुहुन्छ मलाई कमेन्ट पनि गर्नुहोला। अनि मलाई चाहिँ मनपर्ने भनेको चाहिँ मलाई सूर्य हो होइन। मलाई एमाले चाहिँ धेरै मनपर्छ, प्लिज गाली चाहिँ नगर्नु होला होइन। मलाई एमाले चाहिँ धेरै मनपर्छ, किनभने मेरो मम्मी ड्याडीदेखि लिएर हरेक हाम्रो अब सबै परिवार भनेको एमाले नै हो नि त, सूर्य नै हो। त्यो भएको कारणले गर्दा मलाई चाहिँ एकदम सूर्य एकदम मनपर्छ, जति जे गरे पनि होइन। हजुरहरूलाई चाहिँ के मनपर्छ, हजुरहरूलाई चाहिँ कुन कुन पार्टी मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। कमेन्ट गर्न नबिर्सिनु होला।
म त
साथीहरू, मेरो बुढो काम गरेर आइसक्नु भयो। बिहानदेखि कहाँ हो तपाईँ?
बिहान त उता गएँ पैसा लिन होइन, पैसा भेट्यो लिनु गएको, अनि तोडिदियो यार, कसले पो म लिएर आइहालेँ भने होइन। म अनि एउटा ऊ भेटाएँ, इन्जिनियर, त्यो रोडको उ गराउने क्या, रोड बनाउने इन्जिनियर, उनीहरूलाई भेटाएर अनि फर्म बनाइदिनु पर्ने। अनि अलिकति भोलि बिहान 5000 रुपियाँ ठ्याक्कै लिएको, कमै लिएछ क्या।
बनाइदिनु भयो?
भोलि बिहान मैले पैसा फिर्ता आएको, पैसा त आइहाल्छ क्या, डर बढी भन्नुपर्ने रहेछ, राम्रै।
के गर्नु, यस्तै हो साथीहरू। अब यस्तै हो, मेरो बुढो पनि काम गरेर आउनुभएछ। अब म चाहिँ खानासाना बनाइसक्छु। अनि त्यसपछि छोरीलाई फोन गर्ने हो, छोरी के गर्छिन्, आइन् भने आइन्, आइन् भने बुढाबुढी बस्ने हो, गम गम मासु भात खाने हो। अनि के गर्नु होइन साथी, यस्तै हो नि, लास्टमा चाहिने भनेको बुढाबुढी नै हो, छोराछोरीले छोडेर गइहाल्छन्। अब यति भन्दै आजको भिडियो म यही इन्ड गर्न चाहन्छु साथीहरू। सबैजनालाई माया गर्नुहोला, यति धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला भन्दै बाई।